दर्शन नमस्ते सबैजनालाई हैन, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो छोटो मिठो भ्लगमा। आज पनि हामी घरदेखि बाहिर निक्लिसकेका छौँ अनि आज चाहिँ घरबासतिर पार्कतिर घुम्न जाने भन्ने कुरा थियो, लाग्यो होइन त। तर है छोड्नेले छोड्दै गर्छ।
अच्छा।
पछि अनि छोड्नेले छोड्दै गर्छ, तर दुःख चाहिँ मान्नु भएन क्या, मलाई यसले छोडो भनेर। मलाई यसले छोडो, मलाई यसले यस्तो गर भनेर दुःख चाहिँ मान्नु भएन। सबैजनाको मेहनत पछि नै के अरे सफलता हुन्छ भन्नु चाहिँ अलिक
ऐसा लगा मेरा मजाक।
बिस्तारै त सिक्ने होला, मेहनत पछिको सफलता हुन्छ नि त भन्छ नि त। अनि त्यही भएर छोड्नेले छोड्दै गर्छ, बस्ने मन दुखाउनु भएन, त्यही हो हैन। जिन्दगी सरर मजाको छ नि त ठाउँहरू पनि। लडी जान्छु म।
A few moments later.
Technology रहेछ नि त। एकदमै खतरा है, एकदमै सुन्दर, एकदमै राम्रो ठाउँ देख्न सक्नुहुन्छ गाइस हैन। कता जानु त खै? यहाँ छिर्ने चाहिँ पाउँछ पाउँदैन। मान्छेको है आफ्नो तालमा छ कि। सो गाइस हेर्न तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रो ठाउँ रहेछ कि ठाउँ चाहिँ होइन गाइस। अनि त्यही हो, अब निराश हुनु भएन जिन्दगीमा हैन, आफूले गरेको ठाउँ इच्छाहरू नछोड्नुहोस्, एकदम एक दिन सफल हुनेछ हैन। सबैजनालाई आफ्नो आत्मविश्वास राख्नु होला हैन, त्यही भन्न चाहे। अनि एकदमै हैन अहिले चाहिँ हामी एकदमै यो राम्रो पार्कतिर छ हैन, पार्कतिर यसो आज घरमै बसिरहेको थियौँ। अनि घरमै बस्दा बस्दा बोर लाग्यो कि, त्यही भएर अनि बाहिर निक्लिदिउँ न त भनेर निक्लिदिएको। सो होइन मान्छे चाहे जस्तोसुकै होस् होइन, त्यो मान्छे बदलिन्छ, तर के अरे टुटेको मन छ भने चाहिँ गाइस होइन, एकदमै त्यो मनलाई सम्हाल्न जोड्न एकदम गाह्रो पर्छ होइन। अनि जुन मनलाई मान्छेले होइन यसको मन नराम्रो छ भनेर भन्नेहरूलाई पनि देखाउन सक्नुपर्छ। अनि साथमा मान्छेले आफूलाई कहिले पनि नराम्रो नठान्नु होला होइन, आफूले आफूलाई कहिले पनि नराम्रो नठान्नु होला। एकदम म सक्षम छु होइन, म गर्न सक्छु, हिम्मत राखेर गर्नु होला। एक दिन अवश्य तपाईँहरूले सोचेको जस्तो पुरा हुनेछ। अनि त्यही भन्न चाहन्छु होइन। अब सो आज चाहिँ एकदम हामी यो पार्क चाहिँ एकदमै घुम्नेछौँ होइन। सबैजनाले हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। खासै राम्रो त बनाउन जानेको छैन, तै पनि सबैजनाले हेरिदिनु होला। अनि के भन्न चाहन्छु भने अब हरेक कुराहरूमा मान्छेले होइन स्ट्रगल नै हुन्छ होइन, मेहनत गर्नुपर्छ, मेहनत पछिको सफलता होइन। अनि सबैजनाले तपाईँहरूले नै होइन हेरिदिनु हुन्छ भन्ने आश छ। अनि सो गाइस त्यो हो होइन। के अरे मान्छेले राम्रो काम गर्न होइन छोरी मान्छेकै हात चाहिन्छ भन्छ होइन, एक मर्दाको जिन्दगीमा छोरी मान्छे नै चाहिन्छ भन्छ, तर त्यो कुरा पनि सही हो होइन। एक्लैले नै गरिरहेको छ, गर्नु सक्नुपर्छ। त्यही हो गाइस होइन। आज चाहिँ तपाईँहरूलाई म एकदमै यो चन्द्रगढीमा रहेको पार्क घुमाउन देखाउन चाहन्छु होइन। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अनि साथैमा कस्तो लाग्छ होइन, राम्रो नराम्रो एकदम मोटिभेसन पनि दिनु होला होइन, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ तपाईँहरूले, त्यो भन्न चाहन्छु। एन्ड आजलाई होइन टक्क पार्क हेर्ने है त। त्यो कस्तो के होइन, मान्छेले लभ परिन्जेलसम्म चाहिँ होइन आफ्नै ठान्ने अरे, अनि ब्रेकअप भइसकेपछि चाहिँ होइन उसको बाल मतलब होइन चिन्ता छैन क्या। अनि सो त्यस्तो पनि नगरिदेऊ होइन। अब छोरी मान्छेले विश्वास गर्दैन, गरिसकेपछि खत्रै विश्वास गर्छ होइन। त्यो चाहिँ अब सबलाई थाहा भएको कुरा हो होइन। छोरी मान्छे यति अब्बल हुन्छ गाइस होइन। यदि तपाईँलाई होइन छोरी मान्छेले माया गरेको छ भने होइन त्यो मान्छेको मन चाहिँ कहिले पनि नदुखाउनु होइन एकदम, किनकि छोरी मान्छेले गरेको माया भनेको एकदमै अब्बल हो क्या गाइस होइन। तपाईँहरूले बुझ्नुहुन्छ, एकदम खतरा हो गाइस होइन। छोरी मान्छेले माया गर्नु भनेको त भाग्यमानी हो, हामी जस्तोको नसिबमा छैन क्या, हामी भाग्यमा छैन भनौँ न अब। अनि अब हेर्दा मान्छे साधारण भयो भने एकदमै मनभित्र चाहिँ एकदमै पीडाहरू लुकेको छ होइन। अनि मान्छेले साथ दिएन होइन, मान्छेले मलाई यस्तो भन्यो होइन, मलाई यसले नराम्रो भन्यो, त्यो कहिले पनि मनमा नलिनु गाइस होइन। सबैजनाको दिन आउँछ, पालो आउँछ होइन, पालो आउँछ। तपाईँको मन दुखाउने मान्छेलाई होइन, तपाईँको मन दुखाउने मान्छेलाई होइन, त्यो मान्छेलाई पनि सम्झिनु, तपाईँको जसरी नै मन दुखाउँछ क्या, एक दिन अवश्य दुखाउँछ कि होइन। अब मान्छे त हो, मान्छे हो भन्छ होइन, गल्ती मान्छेबाटै हुन्छ होइन, गल्ती मान्छेबाटै हुन्छ, तर होइन त्यो मान्छेलाई माफ पनि गर्नुपर्छ। तर अब नसकिने नै भइसकेपछि चाहिँ होइन त्यो मान्छेको अगाडि केही पनि भन्न सकिँदैन क्या। के जस्तो कि अब जुन मान्छेले होइन अब जुन छोरी मान्छेले तपाईँहरूले विश्वास गरेको हुन्छ होइन, त्यो रिलेसनसिपमा कहिले पनि धोका पाउँदैन होइन। तर अब तपाईँहरूलाई लाग्छ होला छोरी मान्छेहरूले पनि धेरै त्याग्नुपर्छ होइन, उहाँहरूले विश्वास गर्न अलिकति गाह्रै हुन्छ। अनि अब सबैजनाले होइन छोरी मान्छेलाई नै राम्रोसँग रेस्पेक्ट गरिदेऊ होइन, छोरा मान्छेलाई पनि गरिदेऊ, छोरा मान्छेलाई पनि त्यति नै गाह्रो हुन्छ। अनि अब सधैँभरि एकै नाच त नहोला होइन, सधैँभरि एकै नाच त नहोला होइन, कहिले कहाँ कहिले कहाँ होइन, टाढो पनि हुन सकिन्छ। दुई चार दिन बोलेन भन्दैमा होइन हाम्रो रिलेसनसिप नै सक्यो होइन, अब सम्बन्ध नै सक्यो भन्ने खालको मान्छेहरूलाई चाहिँ होइन अब केही पनि भन्न सकिँदैन होइन। जो मान्छेले बुझेको हुन्छ त्यो मान्छेले एकदमै होइन, जो मान्छेले बुझेको हुन्छ त्यो मान्छेले चाहिँ एकदमै अब छोड्दैन। अनि त्यस्तै गरेर अब मान्छे हो होइन, सबैजनाले होइन कसैले कसैलाई पनि तलमाथि नबनाउनु होइन। रिलेसनसिप हो, अब कहिलेकाहीँ झगडा हुन्छ होइन, कहिले नमिल्न सक्छ, अनि त्यत्तिकैमा चाहिँ रिलेसनसिप सक्यो तोड्यो होइन, त्यस्तो पनि हुन्छ नि त मान्छे कोही कोही होइन। र जहाँसम्म लाग्छ मलाई होइन, माया गर्ने मान्छेलाई कहिले पनि नतोड्नु होइन। तपाईँलाई यदि कसैले मरिहत्ते गर्छ भने त्यो मान्छेलाई कहिले पनि नरुवाउनु होइन, तपाईँलाई कहिले पनि धोका दिँदैन है। अनि सो छोरी मान्छे कस्तो हुन्छ भनेर, अब छोरी मान्छे कस्तो टाइपको हुन्छ भने होइन, छोरा मान्छे चाहिँ अब कस्तो हुन्छ क्या, छोरा मान्छेले चाहिँ के गर्छ भने माया एकैचोटि गर्छ होइन, सुरुमै एकैचोटि गर्छ होइन। अनि अब सुरुमा नपाइन्जेलसम्म चाहिँ एकदमै धेरै माया गर्छ होइन, उसलाई केयर गर्ने कर गर्ने होइन, एकदमै धेरै मोटिभेसन दिने सम्झाउने गर्छ होइन। जब छोरी मान्छेले होइन अब मलाई यत्तिको केटा चाहिँ ऊ हुन्छ होइन, त्यत्तिको अब के अरे छोरी मान्छेले यो मान्छे मेरो लागि होइन राम्रो छ, उसले अब होइन अब मेरै त हो नि भन्ने सोच्छ। त्यति बेला त्यो पलदेखि चाहिँ छोरा मान्छेले छोरी मान्छेलाई वास्ता गर्नु छोड्छ क्या, अब मेरै त हो नि जस्तो गर्छ होइन। अब छोरा मान्छे चाहिँ के ठान्छ भने अब यत्तिका भइसक्यो होइन, यत्तिको भइसकिसकेपछि अब मेरै त हो नि होइन, अब कसले चाहिँ लान्छ र भन्ने हुन्छ। अनि त्यत्तिको अब के अरे छोरा मान्छेले चाहिँ होइन माया एकैचोटि गर्छ। अनि यस्तो हुन्छ क्या फेरि अब छोरा मान्छेले चाहिँ के अब छोरा मान्छेले चाहिँ होइन अब एकदमै धेरै पछाडिसम्म होइन भविष्यहरू पनि सोचे, फ्युचरहरू पनि सोचिरहेको हुन्छ होइन, फ्युचरको टेन्सन हुन्छ। तर छोरी मान्छेले साथ पनि दिनु सक्नुपर्छ होइन, छोरा मान्छेले बुझ्नुपर्छ होइन। छोरा मान्छे जतिसुकै रिसाए नि जतिसुकै कराए नि माया गरेर फकाउने भयो भने होइन छोरा प्लेन पनि जान्छ कि। अनि सो होइन छोरी मान्छेले छोरा मान्छेलाई सम्झाउनु सक्ने रिलेसनसिप एकदमै पुरा राम्रो टिक्छ होइन। अनि सो छोरा मान्छे भनेको चाहिँ अब छोरा मान्छे कोही मान्छे भङ्गा हुन्छ, कोही मान्छे कस्तो हुन्छ होइन। तर छोरा मान्छेको होइन, छोरा मान्छेले म यसलाई माया गर्छु भनिसकेपछि नि एकदम चोखो माया गर्छ क्या होइन। जस्तै कि अब मनदेखि गर्छ होइन, गरिसकेपछि। तर अब छोरी मान्छेले विश्वास गर्न चाहिँ अलिकति टाइमै लाग्छ होइन। अनि जुन मान्छेको आँसु के अरे जुन मान्छेले फर्केर हेर्दैन त्यो मान्छेलाई चाहिँ हामी पर्खिरहेको हुन्छौँ क्या होइन। जुन मान्छेले वास्ता गर्छ होइन, आफूलाई माया गर्छ, केयर गर्छ, त्यो मान्छेको हामीले वास्तै हुँदैन क्या। जुन मान्छेले हामीलाई रुवाउँछ, जुन मान्छेले एकचोटि पनि बुझ्दैन, त्यो मान्छेलाई चाहिँ पाउनु यति धेरै तडपिन्छौँ नि हामी होइन। छोरा मान्छेमा नि होस् या छोरी मान्छेमा होइन, जुन मान्छेले रुवाउँछ, जुन मान्छेले दुःख दिन्छ, त्यो मान्छेलाई पाउन यति धेरै त्यो हुन्छ कि अब होइन, भाग्यमै नभएको मान्छेलाई होइन फलले होइन जति नै खुसी पारे पनि केहीले पनि लाग्दैन भन्छ नि, त्यस्तो हो क्या। अनि छोरी मान्छेले चाह्यो भने एउटा छोरा मान्छेलाई राम्रो पनि बनाउन सक्छ अनि नराम्रो पनि साथैमा होइन। अब कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब छोरी मान्छे भनेको चाहिँ यस्तो हुन्छ क्या, छोरी मान्छेले चाहिँ होइन माया गरिसकेपछि होइन मेरो मात्रै होस् होइन, अरूसँग नबोलोस्, चिट नगरोस् होइन। तर छोरा मान्छे चाहिँ के हुन्छ भने होइन, अब छोरा मान्छेले चाहिँ होइन मेरो होस् अनि मसँग मात्र बोलिदियोस् होइन। अब सबै कुराहरू अब छोरा मान्छेले सोचेको जस्तो भइदियो भने होइन छोरा मान्छेले पनि कहिले पनि छोड्दैन होइन, छोड्दैन। अब कतिपय अब त्यस्तो राम्रो रिलेसनसिप हुँदाहुँदै पनि छोडिरहेको हुन्छ होइन, मान्छेले छुटिरहेको हुन्छ, तर त्यसमा नि कारण हुन्छ होइन। अब तिमीहरूको पनि त्यस्तो, तपाईँहरूको पनि त्यस्तो छ भने होइन, सबैजनाले के हो अब यस्तो के अरे एकैचोटि छोड्ने चाहिँ हामी होइन क्या, कस्तो हुन्छ भने अब मन दुख्छ क्या होइन। अब त्यत्रो समय बोलेर होइन अन्त्यमा एक्कासी छोडिदिँदा यति दुख्छ मन होइन, कस्तो नराम्रो लाग्छ होला होइन, कति कति मन दुख्छ। अनि त्यो होइन कारणहरू पनि हेर, अनि गल्ती कसको छ होइन। अब माफी माग्नुपर्छ, हरेक रिलेसनसिपमा माफी माग्ने होइन। अनि जो कोहीलाई होइन यस्तो खालको मान्छे भेट्दैन क्या। अनि अब टाइम टाइममा I love you होइन, अब त्यस्तो वर्डहरू शब्दहरू होइन युज गर्ने मान्छेहरू पाउनुले एकदमै गाह्रो छ। तपाईँहरूसँग छ भने होइन त्यस्तो मान्छेले कहिले पनि नरुवाऊ होइन, तिमीले कहिले पनि धोका खाँदैनौ। त्यही हो गाइस होइन। अब यो लभसपको चक्करमा चाहिँ परिनँ होइन, लभसपको चक्करमा चाहिँ परिनँ अब होइन, धेरै नै मन दुख्छ। अनि सो गाइस यो पार्क कस्तो छ एकचोटि होइन भनिदिनु होला होइन, कस्तो देखिन्छ होइन, एकदमै मलाई चाहिँ राम्रो लागेको छ होइन, हेर्न सक्नुहुन्छ। सो गाइस होइन लाइफमा फर्स्ट टाइम एयरपोर्ट छिर्दैछु गाइस होइन, यहाँ हेर्न चाहिँ जाने प्लेन हेर्ने भनेर आएको कि। मान्छेको इच्छा अनुसार होइन, मान्छेले के चाहन्छ, मान्छेको मनमा के चलिरहेको हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन नि त। मान्छेको इच्छा अनुसार चल्न पनि सकिँदैन, त्यही भएर हामी चाहिँ अहिले एयरपोर्टतिर छौँ। यसो एयरपोर्टतिरको चलपल पनि हेरिदिउँ न त होइन। सो यो भ्लग बनाउनुको कारण चाहिँ होइन मेमोरी नै हुन्छ। अनि सो युट्युबमा हालिराख्यो भने होइन एक दुई लाइक पनि गइरहेको छ भन्ने लाग्छ, त्यही भएर पनि हो, नत्र भने त केही पनि छैन।
काली केटी छ नि, काली दिदी भन्छन्, त्यो र त्यसको भाइ छ।
हजुर हेरौँ न एक ठाउँबाट, कहाँ माथि, यहाँ माथि, त्यहाँ माथि छ, कहाँ, यहाँ त बस्नु पाउँछ नि। अह किन बस्ने त, प्लेन त हेर्नु पऱ्यो हेर्नु त। ओ my God, लाइफमा फर्स्ट टाइम प्लेन देखियो।
यो मम्मीको प्लेन हो। राम्रो राम्रो राम्रो
थोरै ठुलो त नहुँदो रहेछ त। शनिबारको दिन चाहिँ खुल्छ अरे नि यो। लामाको ड्रेसमा किन किन लामा? सो गाइस होइन देख्न सक्नुहुन्छ लाइफमा फर्स्ट टाइम प्लेन देख्दैछु म चाहिँ। जे जस्तै भए पनि आफ्नो हो होइन,